नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईँको साथी सागर चामलिङ। सदा चाहिँ आज पनि नयाँ अनि जोस जाँगर र विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई यो दृश्य देखाउँछु ल, यो कहाँ हो भनेर। सो अहिले चाहिँ म ठ्याक्कै चतरा चोकदेखि अगाडि र नडादेखि अगाडि यो जङ्गलको बिचमा चाहिँ दाइ हुनुहुन्छ, उहाँले चाहिँ जुसहरू बनाउनुहुन्छ, यहाँ तपाईँले देख्दै हुनुहुन्छ। म उहाँको भिडियो गर्नेछु। र अहिले चाहिँ म इटरी जाँदै गरेको, इटरी जाँदै गर्दाखेरि यो बिच जङ्गलमा चाहिँ दाइले मिठो मिठो जुस बनाउनुहुन्छ अरे भनेर मैले कता कता भिडियोमा पनि देखेको थिएँ कि। सो आज म दाइको भिडियो बनाउने छु, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हाम्रो दाइ हुनुहुन्छ, म दाइ नमस्ते।
नमस्ते नमस्ते।
यो जुस कसरी गिलास?
50।
50 रुपियाँ गिलास। ए हाम्रो दाइले चाहिँ एकदमै सफा र मिठो तरिकाले जुस बनाउनु हुँदैछ, हेर्दाखेरि नै खानु पनि लाग्यो। अनि दाइ कहिलेदेखि हुनुहुन्छ तपाईँ यहाँनिर?
हजुर,
कहिलेदेखि हुनुहुन्छ यहाँनिर? कति भयो?
सधैँ सधैँ यहीँ हुन्छ।
के हो, के हाल्नुभएको दाइ त्यो?
ए बिरेन नुन।
नुन हो?
हजुर, बिरेन नुन।
ए हुन्छ, thank you मेरो दाइ। दाइले चाहिँ एकदमै दामी तरिकाले जुस बनाइदिनु भएको छ एकदमै।
पानी होइन,
यो जङ्गलको बिचमा चाहिँ यति मिठो जुस खान पाइन्छ क्या। हाम्रो मेहनती दाइ हुनुहुन्छ, यहाँ चाहिँ कस्टमरहरू पनि धेरै आउनुहुँदो रहेछ। र यस्तो गर्मी मौसममा यो जुस चाहिँ एकदमै चिसो अनि हल्का त्यो के के जति नुनहरू लगाएर एकदमै दामी राम्रो मिठो लाग्यो मलाई चाहिँ गर्मीमा।
उक्लिन पाइँदैन काका, हो के गर्ने? यता बित्ता हुने भयो त।
अब यति खाएपछि हामी कहाँ पुगिन्छ?
इटहरी बस।
इटहरी पुगिन्छ। गर्मी गर्मी मौसममा चिसो चिसो
टक्क अलिकति यसमा खोर्सानी पनि लाउनु पर्छ क्या हरियो,
खोर्सानी।
दामी हुन्छ त। पहिला हाम्रो यस्तो उयो उखुको के अरे तेलले उयो थियो नि त मेसिन।
ए तिमीहरूको पनि थियो उखु त त्यतिखेर खुब खेती गर्थ्यो है। यो त खतरा हो, कडा हो नि त। गजब लाग्यो तर रुखको छहारीमुनि चट्टसँगले गर्दाखेरि के नहुने रहेछ त, हुने रहेछ नि त गर्दाखेरि त होइन। अनि कस्टमरहरू कति आउनु भयो। यस्तो यो ठाउँ पनि राम्रो छ क्या, यो ठाउँ चाहिँ एकदम राम्रो छ। अब हामी के लागौँ? ल मेरो दाइ हामी गयौँ ल। ल मिठो जुस खुवाउनु भयो। ल हामी चाहिँ अब जान्छौँ। यहाँ त जुस खानको लागि भिड पनि हुने रहेछ क्या। हामी चाहिँ अहिले इटरी हिँड्दै गरेको, अनि राम्रो लाग्यो जुस सेवा सुविधाहरू राम्रो रहेछ, गुलियो मिठो चट्टसँगले।